नेपाली रङ्गमञ्चमा नाट्यमेला उत्सवहरूको अभाव भइरहँदा पनि राज्य स्तरबाट पहल नभएका कारण देशभरका रङ्गकर्मी जुटेका छन्। अब नेपालमा सक्रिय 8 नाट्य समूहहरूको सहकार्यमा नेपाल अन्तर्राष्ट्रिय नाटक महोत्सव 2075 को आयोजना हुने भएको छ। यस ऐतिहासिक महत्त्वको आयोजनाका लागि मण्डला थिएटर नेपाल सहित काठमाडौँका अन्य नाट्य संस्था Shilpi theatre, Sarvanam theatre, Katha Ghera, theatre mall, actors studio, one world theatre र थिएटर भिलेज सहकार्य।
कलाकर्म त्यस्तो माध्यम हो जसले अज्ञात कुरालाई चाहिँ ज्ञाततिर लिएर जान्छ, परिचित कुराहरूलाई चाहिँ अपरिचित बनाउँछ र अपरिचित कुरालाई फेरि परिचित लिएर जान्छ, नबुझेका कुराहरूलाई बुझाउने कोसिस गर्छ, महसुस गराउने कोसिस गर्छ। मलाई कलाकर्मको बारेमा यस्तै कुराहरू लाग्छन् होइन। र सबैभन्दा ठुलो संसारमै एकदम विरलै हुने कुरा चाहिँ के हो भन्दाखेरि धेरै विचारहरू मिल्यो भने चाहिँ राम्रो काम हुँदैन भन्ने किसिमको अवधारणा पाइन्छ। तर यो चाहिँ एउटा विरलो होइन, विरलै हुने एउटा चाहिँ कार्य, स्तुत्य कार्य हुन गइरहेको छ। र हामी मेन्टर यहाँजनलाई गर्व लागेको हुनुपर्छ कि नेपालका 8वटा सक्रिय रङ्गकर्मीहरूको ग्रुप भनौँ न, एउटा चाहिँ संस्था अर्गनाइजेसन नै मिलेर एउटा चाहिँ अन्तर्राष्ट्रिय नाटक महोत्सव गर्न गइरहेका छौँ। र यो अत्यन्तै शुभ कार्य हो भन्ने मलाई लाग्छ र आउने समयको लागि, भविष्यको लागि पनि, नयाँ सन्ततिको लागि पनि एउटा ठुलो कोसेली हो जस्तो लाग्छ। तर फेस्टिभल भनेको एकाकी हुने कुरा होइन। यसमा चाहिँ जति रङ्गकर्मीहरूको आफ्नो कन्ट्रिब्युसन हुन्छ त्योभन्दा बढी चाहिँ दर्शकहरूको हुन्छ। रङ्गमञ्च आफैमा एउटा समुदाय हो र समुदाय त्यसको बिम्ब, त्यसको चाहिँ मूल्य सबै त्यही कुरामा चाहिँ अड्किएको हुन्छ। र यसलाई चाहिँ विभिन्न दर्शकहरूको बिचमा पुर्याउन सक्ने, यो ठाउँमा मात्रै होइन कि काठमाडौँमा भइरहेछ भने नि यसलाई चाहिँ अर्को सहरसँग जोड्ने स्थिति ल्याइदिन सक्ने भनेको चाहिँ मिडियाकर्मीहरू हुन्। उहाँहरूलाई चाहिँ म विनम्र अनुरोध गर्छु कि यो कार्यलाई चाहिँ तपाईँहरूले ठाउँ ठाउँमा पुर्याइदिनुहोस्। त्यो भयो भने सायद हामीले एउटा यो अभ्यासलाई चाहिँ अझै निरन्तर रूपमा भविष्यमा लिएर जान सक्छौँ होला भन्ने लाग्छ।
आयोजक सम्पूर्ण संस्थाहरू नेपाली रङ्गमञ्चमा लामो समयदेखि रङ्गशिल्पको अभ्यास गरिरहेका छन्। 8 दिवसीय यो महोत्सव अन्तर्गत काठमाडौँका 5 नाटक घरहरूमा फागुन 13 देखि 20 गतेसम्म करिब 30वटा स्वदेशी तथा विदेशी नाटक मञ्चन गरिनेछन्। महोत्सवमा नाट्य मञ्चनका अतिरिक्त विविध सांस्कृतिक झाँकीहरू, नयाँदेखि पुराना नाटकका फोटो प्रदर्शनी, दैनिक अन्तर्क्रिया, कविता वाचन, चित्रकला प्रदर्शनी, रङ्गकर्मीहरूलाई सम्मान तथा पुरस्कार वितरण लगायतका कार्यक्रमहरू हुने आयोजक टिमले बताएको छ।
नेपाल अन्तर्राष्ट्रिय नाटक महोत्सव 2075 अथवा अङ्ग्रेजीमा 2019 चाहिँ फेब्रुअरीको 25 देखि मार्चको 4 सम्म हुन्छ अनि नेपाली डेट अनुसार चाहिँ फागुनको 14 देखि 20 सम्म हुन्छ। सो यो अन्तर्राष्ट्रिय नाटक महोत्सव हो। हामी नेपालका र अन्तर्राष्ट्रियका गरेर करिब 30 को हाराहारीमा लगभग 3 दर्जन नाटकहरू मञ्चन भएको देख्न सक्छौँ। अनि यो सबै नाटक समूहहरूले भनेको नेपालमा सक्रिय 8 नाटक समूहहरूको सहकार्यमा अन्तर्राष्ट्रिय नाटक महोत्सव भइरहेको छ। सो यसको आवेदन अब मानिसहरूले फर्म खोलेको छ, अब अप्लाई गर्न सक्छन्। अनि हामीले चाहिँ महोत्सव भन्ने बित्तिकै खास हाम्रो लागि सिकाइको बढी कुरा हुन्छ, एकअर्काका कामहरूको एप्रिसिएसन अथवा वैचारिक बहस त्यसमाथि, अनि त्यसले उठान गरेको विषयले चाहिँ हामीलाई नयाँ बाटो निर्माण गर्न सक्छ भन्ने हामीलाई आश छ। अनि त्यहाँ फरक किसिमका कामहरू आउँछन्, ती कामहरूले चाहिँ हामीलाई ठुलो सिकाइ हुन्छ। एक्टरको रूपमा संसारभरि कसरी काम गरिरहेका छन्, हामी कसरी काम गरिरहेका छौँ, एकअर्काको काम हेरेर सिक्ने, एकअर्काको एनर्जी हेरेर, एकअर्काको सोच हेरेर थिएटरका फरक फरक प्र्याक्टिसहरू अनि सोसल पोलिटिकल रिलेभेन्टका कुराहरू अनि त्यसमाथि कसरी नाटकको प्रक्रियामा काम गरिरहेका छन् भनेर सिक्ने प्रक्रिया हो। हामी आर्टिस्टहरू यो वेमा बेनिफिट हुन्छौँ। अनि हामी सबैले चाहिँ एक किसिमको इन्टिग्रेसन हुने, कमन प्लेटफर्ममा उभिएर सबैको एक्जिस्टेन्सलाई स्वीकार्ने अथवा सबैलाई एकअर्कालाई हेर्ने, सँगै मिलेर काम गर्ने, यो चाहिँ कमन प्लेटफर्म भएको छ अहिले। त्यसले चाहिँ एकदम डाइभर्स रूपमा चाहिँ बेनिफिसियरी गर्छ जस्तो लाग्छ मलाई।
सामाजिक रूपान्तरणका लागि कलात्मक यात्रा मूल मन्त्र सहितको यस महोत्सवले सामाजिक समानता र सद्भावलाई बढावा दिनुका साथै रङ्गमञ्चको माध्यमबाट सामाजिक विषयहरूमा काम गर्न र अन्तर्राष्ट्रिय स्तरमा सांस्कृतिक आदान प्रदान गर्न कलाकारहरूलाई प्रेरित गर्नेछ।
स्थानीय स्तरमा काम गरिरहेका कलाकर्मीलाई उत्प्रेरणा र सहयोगको वातावरण बनाउन स्थानीय निकायहरूसँग समन्वय गरी समग्र रङ्गमञ्च र अन्य प्रदेशहरूमा समेत नाट्य संस्कृतिको विकास गर्नु नै यस महोत्सवको उद्देश्य रहेको छ।
नेपालमा पहिलोपल्ट अन्तर्राष्ट्रिय नाट्य महोत्सव भएको चाहिँ यो पहिलोपल्ट चाहिँ होइन, पहिला पनि भएको छ। तर के छ भन्दाखेरि त्यो बन्द भएको धेरै भइसक्यो होइन। तर यसमा चाहिँ यो चाहिँ महत्त्वपूर्ण किन छ भन्दाखेरि यो अन्तर्राष्ट्रिय नाट्य महोत्सव त हुँदै हो होइन, तर के छ भन्दाखेरि यसमा चाहिँ मण्डला थिएटरले चाहिँ जुन एउटा इनिसिएटिभ लिएको छ र चाहिँ यसमा चाहिँ 7वटा अरू नाट्य समूहहरूलाई होइन समेटेर एकै ढिक्का भएर 8जना मिलेर होइन मतलब एउटा नाट्य महोत्सव, अन्तर्राष्ट्रिय नाट्य महोत्सव आयोजना गर्न लागेको चाहिँ पहिलोपल्ट हो। र पहिलोपल्टले कुनै खास धेरै महत्त्व राख्दैन, तर जुन मिलेर जुन गरिने एउटा हार्मोनीको काम छ नि त्यसले चाहिँ इम्पोर्टेन्स राख्छ। र यो चाहिँ मेसेज के छ भन्दाखेरि हामी यो अहिलेको युगमा आएर यति बाँडिएका छौँ राजनीतिक रूपले, धार्मिक रूपले, पहिचानका रूपले होइन, हामीलाई एक हुनलाई के के चिजले रोकिरहेछ त्यो मलाई थाहा छैन। तर नाटकले चाहिँ नि होइन रङ्गकर्म मार्फत होइन हामी युनिफाइड भएर केही गर्न सक्छौँ भन्ने मेसेज चाहिँ यसले चाहिँ सोसाइटीलाई दिएको छ भन्ने मैले चाहिँ यसलाई त्यसरी हेरेको छु।
आयोजक मध्ये काठमाडौँभित्र 5 संस्थाहरूले कलाकारहरूको श्रम तथा लगानीमा नाटकघरको निर्माण गरेर विगत 10 वर्ष नियमित नाटक मञ्चन गरिरहेका छन्। नाटकघर नभएका अन्य 3 संस्थाहरू पनि लामो रङ्गमञ्चीय अभ्यासका कारण देश विदेशमा परिचित छन्।